कैलालीको अत्तरिया पूर्व रोडमा सृजनशील युवा क्लबले सृजनशील गोदावरी सांस्कृतिक महोत्सव सञ्चालन गर्न लागेको छ। विगतका दिनहरूमा अत्तरिया उद्योग वाणिज्य सङ्घले महोत्सव आयोजना गर्दै आएको थियो, तर केही उद्योग वाणिज्य सङ्घका पदाधिकारीहरू बीचको मनमुटाव र नक्कली ठेली प्रकरण जुन देखिएको थियो, त्यो महोत्सवमा नक्कली ठेली प्रकरणमा मुछिएपछि अत्तरियामा महोत्सव करिब 2 वर्ष सञ्चालन हुन सकेन। पहिले अत्तरियामा महोत्सव सृजनशील युवा क्लबले नै सुरुवात गरेको थियो र अहिले पनि यो सालमा सृजनशील युवा क्लब जुन गोदावरी नगरपालिका 1 अत्तरियामा रहेको सृजनशील युवा क्लबले फेरि अत्तरियामा महोत्सव सञ्चालन गर्न लागेको छ। पौष 9 गतेदेखि 19 गतेसम्म अत्तरिया स्थित पूर्व रोड गोदावरी नगरपालिका 1मा रहेको यो पूर्व रोडको सुरक्षा सामुदायिक वनको छेउमै सडकको यो राजमार्गको छेउमै महोत्सव सञ्चालन हुने भएको छ। यहाँ हामी यो महोत्सव स्थलमै रहेका छौँ जहाँ महोत्सव सञ्चालन हुँदैछ। यहाँ धेरै तयारी भइरहेको छ। मञ्च व्यवस्थापनदेखि लिएर यहाँको जुन मैदान सम्याउनेदेखिका कामहरू भइरहेका छन्। यति बेला हामी यहाँहरूलाई देखाइरहेका छौँ। हामी स्थलगत रूपमा महोत्सव सञ्चालन हुने जुन महोत्सव स्थल मैदानमा छौँ। यो पनि एउटा पर्व नै हो, मेला महोत्सव। यहाँका स्थानीयहरू निकै रमाउँछन् यस्तो महोत्सव मेला लाग्यो भने। त्यही उद्देश्यले पुनः यहाँको कृषि, पर्यटन, व्यापार सँगसँगै कला संस्कृति जगेर्नाका निमित्त सृजनशील युवा क्लबले सृजनशील गोदावरी सांस्कृतिक महोत्सवको सुरुवात गर्दैछ। यहाँ धेरै कुराहरू प्रचार प्रसारदेखि लिएर मञ्च व्यवस्थापनदेखि लिएर यहाँका स्टलहरू जुन बुकिङ गर्ने कामहरू पनि भइसकेका भनेर सृजनशील युवा क्लबका अध्यक्ष नरबहादुर राईले हामीलाई जानकारी दिनुभएको छ।
यो पुस 9 गतेदेखि 19 गतेसम्म सञ्चालन हुने यस महोत्सवको काम चलिरहेको छ। यो चाहिँ हाम्रो स्टेज निर्माण कार्य भइरहेको छ र भौतिक कामहरू तयारीमा छौँ हामी। र सम्पूर्ण लगभग हाम्रो अरू कामहरू कलाकारको पनि टुङ्गो लागिसकेको छ। त्यसपछि स्टलहरूको पनि लगभग भइसकेको, प्याक भइसकेको छ हाम्रो। अनि अन्य सबै कुरोहरू समेटेर चाहिँ अब स्थानीय यहाँ रूपमा चाहिँ उत्पादन वस्तुहरूलाई पनि हामीले गर्नुपर्ने हुँदा उहाँहरूलाई पनि हामी चाहिँ स्टल निःशुल्क उपलब्ध गराउँदैछौँ। र अरू कामहरू लगभग हाम्रो 70% काम भइसकेको छ।